प्रहरी हस्तक्षेप मुर्दाबाद,
महान क्रान्तिकारी काङ्ग्रेसका नेतालाई पनि सम्मान गर्नुहुनेछ। जुत्ताको मालाले उहाँहरूलाई सम्मान गरेका छौँ।
बाटोमा आएर नबिथर्नुहोस्, ठिक छ, बाटोमा आएर नबिथर्नुहोस् के, बाटोमा आएर नबिथर्नुहोस्। साइडमा आउनुहोस्, साइडमा आउनुहोस्। ल यो पङ्क्तिमा बस, दुईटा पङ्क्तिमा बस, दुईटा पङ्क्तिमा बस भाइहरू यता पनि। ए होस् सुन, तिमी यतापट्टि होस्, तिमी यतापट्टि जाऊ, तिमी लिएर यतापट्टि पङ्क्तिमा बस, पङ्क्तिमा बस। ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ सर, ठिक छ, ठिक छ, ठिक छ। ल यही कार्यक्रम गर्नुहोस्, बाटो आएर अवरोध नगर्नुहोस्। बाटो अवरोध गर्ने काम, के अरे आगलागी गर्ने कामहरू नगर्नुहोस्। ठिक छ, नाराबाजी गर्नुहोस्। ए ठिक छ, ठिक छ, ल आफ्नो कार्यक्रम गर्नुहोस् है।
साथीहरू, हाम्रो यस शान्तिपूर्ण कार्यक्रममा जसरी सरकारले हस्तक्षेप गरेर आज हाम्रा साथीहरूलाई घाइते बनाएको छ, हाम्रो सङ्गठनका सचिव गणेश थापा अहिले रक्ताम्य हुने गरी घाइते हुनुभएको छ। त्यसै गरी पत्रकार साथीहरूलाई पनि पुलिस प्रशासनबाट हस्तक्षेप भएको छ। हाम्रो कार्यक्रममा भिडियो र फुटेज लिन आउनुभएको
मुर्दाबाद, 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 प्रहरी हस्तक्षेप मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
आदरणीय साथीहरू, युवासंघको कार्यक्रमलाई पत्रकार महोदयलाई धरपकड र कुटपिट भइरहेछन्, निर्घात कुटपिट चोटग्रस्त भइरहेछन्। यसको विरुद्ध फेरि भोलि हामी सशस्त्र सङ्घर्ष जाने कुरा यहाँबाट उद्घोष गर्न चाहन्छु।
नेपाल युवा सङ्घ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कारबाही गर भन्दा
मलाई यहाँ पुरै चोपै पारेर।
खोल्छु है, कार्यक्रम सकिसकेपछि सरहरू पनि अब आफ्नो उसमा पेटी छोडिदिनु सर। ल ल ल, अब बाटो क्लियर गरौँ सर, बाटो क्लियर गरौँ।
यो राष्ट्रियतामाथि धावा बोल्न खोजिँदैछ। यो धावाका विरुद्ध सङ्घर्षको मैदानमा हामी निरन्तर रूप निजीकरण गरिएको थियो। त्यो निजीकरणका एकजना अभियुक्त विजय कुमार गच्छदार, जो नेपाली काङ्ग्रेसका उपसभापति थिए, उनलाई धरौटीमा रिहा गर्ने जुन कदम गरिएको छ, अब हामी बुझ्दछौँ यो मुलुक कुन दिशातिर लान खोजिँदैछ। हामीले यो खबरदारी स्वरूप भनिरहेका छौँ, यदि हामीले चाहेको सुशासन थियो, हामीले चाहेको ढिला सुस्तीको अन्त्य थियो, यही परम्परालाई दोहोऱ्याउने हो भने नेपाली काङ्ग्रेस हिजो पनि त्यही गर्दथ्यो, आज पनि त्यही निरन्तरता दिन चाहन्छ भने काङ्ग्रेसी मित्रहरू खबरदार, तिमीहरू अबका दिनमा यो मुलुकमा यो माटोमा भेटिने छैनौ, तिमीहरूको अस्तित्व समाप्त हुनेछ। यसै गरी भ्रष्टाचारीहरू, दुराचारीहरू, बेविचारीहरू बोकेर तिमीहरू जनताको माझमा जानेछौ भने स्वतः नाङ्गिनेछौ। तर हामीले अदालतलाई पनि भनिरहेका छौँ, यस्ता बेविचारीहरू, भ्रष्टाचारीहरूलाई यो मुलुकमा यो मुलुकको नेतृत्वमा ल्याउन काङ्ग्रेस, माओवादी लगायत हाम्रै पार्टीका पनि केही भ्रष्ट मान्छेहरू जो ललिता निवास प्रकरणमा मुछिएका छन्, उनको फाइल पनि खुल्दैछ। त्यही डरले, त्यही त्रासले केपी ओलीलाई जसरी हटाउन उनीहरू कम्मर कसेर लागे, आज क्षणिक रूपमा उनीहरूले दिवा स्वप्न देखे जस्तो सफलता भयो होलान्, तर यो कुनै हालतमा पनि हामी सफल हुन दिने छैनौँ। उनीहरूका योजनाहरू हामी भण्डाफोर गर्नेछौँ। त्यसैभरि आज ललिता निवासका सरकारी जग्गा बेच्ने एकजना भ्रष्टाचारी विजय कुमार गच्छदार र गौरमा नेपाली जनतालाई जिउँदै इँटा भट्टामा पोल्ने अफताब आलम जस्ता अपराधीहरूलाई छोड्नका लागि काङ्ग्रेस जसरी प्रयत्नशील छ, यो कुरा हामी यो युवा आन्दोलनले, नेपाली प्रगतिशील युवाहरूले, क्रान्तिकारी युवाहरूले किमार्थ स्वीकार्ने छैनौँ। आज हाम्रो यो सांकेतिक कार्यक्रममा हाम्रो सङ्गठनका प्यारो नेता, सङ्गठनका अध्यक्ष कमरेड किरण पौडेल उपस्थित हुनुभएको छ। यो कार्यक्रममा हाम्रो सङ्गठनका उपाध्यक्ष कमरेडहरू उपस्थित हुनुभएको छ। यो कार्यक्रममा हाम्रो सङ्गठनका महासचिव कमरेड उपस्थित हुनुभएको छ। पदाधिकारी, स्थायी कमिटी लगायत सांकेतिक कार्यक्रममा हामी कार्यालयमा जति थियौँ त्यति उपस्थित भएर हामीले आज विरोध कार्यक्रम गरेका छौँ। अब भाइहरू पनि नेपालको हितको, नेपालको रक्षाकै पक्षमा हुनुहुन्छ, उहाँहरूप्रति पनि हाम्रो उच्च सम्मानै छ। अब हामी सांकेतिक रूपमा यो कार्यक्रममा यी महान योद्धाहरू, राष्ट्र विखण्डनकारी, अपराधी, व्यभिचारी, दुराचारी महान योद्धाहरूलाई सम्मान गर्ने कार्यक्रम छ हाम्रो सङ्गठनको तर्फबाट। र यो शुभकामना हाम्रो शेरबहादुर देउवालाई पनि हो। यस्तै गरी व्यभिचारीहरू बोक्दै जाऊ, तिम्रो हैसियत जनताले बुझ्नेछन्। काङ्ग्रेस धुलो पिठो बनाइनेछ, बन्नेछ, हामी त्यो बनाउने नै छौँ। अब यहाँ उहाँहरूलाई महान क्रान्तिकारी, महान अपराधी यी योद्धाहरूलाई सम्मान लगायत महासचिव कमरेडले अपराधी, हत्यारा, महान महान क्रान्तिकारी काङ्ग्रेसका नेतालाई पनि सम्मान गर्नुहुनेछ। उहाँलाई गएर हामीले जुत्ताको मालाले उहाँहरूलाई सम्मान गरेका छौँ। यो कार्यक्रम हाम्रो सारू निरन्तर सङ्घर्षमा रहिराख्ने कुराको प्रतिबद्धता पनि जनाउन चाहन्छु। हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, भ्रष्टाचारीलाई सजाय दे, भ्रष्टाचारी गच्छदारलाई कारबाही गर। काङ्ग्रेसको जुन खालको एउटा षड्यन्त्रपूर्ण ढङ्गले जहिले पनि आफ्ना षड्यन्त्रहरू पर्दा पछाडिबाट गर्छ, आज त्यो पर्दा पछाडिको षड्यन्त्रमा अदालत र न्यायाधीशहरू प्रभावमा परेका छन्। म भन्न चाहन्छु ती न्यायाधीशहरूलाई पनि, तिमीहरू कम्तीमा घरमा जाँदा अनुहार छोपेर जान नपरोस्। तिम्रो समाजले, तिम्रो वरिपरिका इष्टमित्रले, तिम्रा परिवारले तिमीहरूलाई नधिक्कारुन्। त्यसकारण न्यायालयले पनि आफ्ना निर्णयहरू सच्याओस्। यदि सच्याउँदैन भने हामी जनताको अदालतबाट हाम्रो पार्टीको यो सङ्गठनले कारबाही गर्नेछ, उनीहरूलाई हामी कारबाही गर्नेछौँ।
राष्ट्रिय युवा सङ्घ नेपाल जिन्दाबाद, राष्ट्रिय युवा सङ्घ नेपाल जिन्दाबाद, राष्ट्रिय युवा सङ्घ नेपाल जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। भ्रष्टाचारलाई कारवाही गर, भ्रष्टाचारलाई कारवाही गर, भ्रष्टाचारलाई कारवाही गर। राष्ट्रिय युवा सङ्घ नेपाल जिन्दाबाद, राष्ट्रिय युवा सङ्घ नेपाल जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। कानुनी राज्य कायम गर, कानुनी राज्य कायम गर, कानुनी राज्य कायम गर। भ्रष्टाचारलाई कारवाही गर, भ्रष्टाचारलाई कारवाही गर। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। राष्ट्रिय युवा सङ्घ नेपाल जिन्दाबाद, राष्ट्रिय युवा सङ्घ नेपाल जिन्दाबाद। जनताको बहुदलीय जनवाद जिन्दाबाद, जनताको बहुदलीय जनवाद जिन्दाबाद। भ्रष्टाचारलाई कारवाही गर, भ्रष्टाचारलाई कारवाही गर, भ्रष्टाचारलाई कारवाही गर। कानुनी शासन कायम गर, कानुनी शासन कायम गर, कानुनी शासन कायम गर। भ्रष्टाचारलाई कारवाही गर। राष्ट्रिय
अगाडि हामीले बनाउनेछौँ भन्दै आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद कमरेडहरू।
भाइहरू यतापट्टि आइदिनुहोस्,
राष्ट्रिय युवा सङ्घ नेपाल
माथि जाऊ, माथि जाऊ, माथि जाऊ, माथि जाऊ।
जिन्दाबाद।
साथीहरू, कसैको मोबाइल हराएको
तपाईँ माथि जानुहोस् त, ब्यारिकेड भयो त्यो ऊभन्दा ओस्कर श्रीको टोलीभन्दा माथि जानु।